हेलो साथीहरू, आजको भिडियोमा चाहिँ तपाईलाई म माउ सुँगुरले बच्चा जन्माएपछि हामीले गर्ने प्रक्रिया देखाउन गइरहेको छु। तपाईले देख्नुहुन्छ यहाँ चाहिँ माउ सुँगुरले बच्चा जन्माएको छ, तर यो बच्चालाई चाहिँ हामीले समातेर लगेर टालोले पुछिदिनु पर्ने हुन्छ र यसको नाइटो काटिदिनु पर्ने हुन्छ। तपाईले तलतिर देख्नु भइरहेछ कति धेरै बच्चाहरू जन्मेको छन् र हेर्दा हेर्दा तपाईले अर्को बच्चा पनि जन्मेको देख्नुभयो। यो बच्चा चाहिँ जन्मेपछि आफ्नो खुट्टामा उभिनुलाई 3 देखि 5 मिनट लाग्छ, तर मैले यो भिडियोमा चाहिँ कटाएर एकदमै सर्ट फर्ममा बनाएको छु। यो माउ सुँगुरले चाहिँ तपाईको आज टोटल 17वटा बच्चा जन्माएको थियो, तीमध्ये दुईटा चाहिँ मरो, सानै सानो थियो र उसले दुध प्रशस्त मात्रामा खानु पाएन र मरो। र तपाईले देख्नुहुन्छ यहाँ चाहिँ यो बच्चाले चाहिँ आफ्नो खुट्टामा उभिन र लास्टै आफ्नो एफोर्ट लगाइरहेछ। तलतिर देख्नुहुन्छ पहिला जन्मेको बच्चाहरूले चाहिँ आमाको दुध खाइरहेछन् र यो सुँगुरको बच्चा चाहिँ लगभग 2 मिनट भइसक्यो होला यसरी झुन्डिरहेको यताउता। र हेर्नुभयो, तपाईँले देख्नुभयो अर्को पनि बच्चा जन्मायो। हामीहरूले यसलाई जन्मिने बित्तिकै टालोले पुछ्नुको कारण चाहिँ के हुन्छ भन्दाखेरि यसको यो जालीले चाहिँ यसलाई गाह्रो हुन्छ, यो बच्चाहरूलाई अप्ठ्यारो हुन्छ, त्यही भएको कारणले हामी पुछ्ने गर्छौँ। यो चाहिँ हाल कोरियामा हो। तपाईँलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला, किनभने मेरो भिडियोमा चाहिँ सधैँ यस्तै खालको मात्रै भिडियो म प्रस्तुत गर्नेछु र तपाईँलाई मेरो च्यानलमा सबै चिज चाहिँ सुँगुरको बारेमा मात्रै आउँछ। तपाईँले देख्नुभयो अघिको बच्चाहरू यिनीहरू नै हो।